बैंकमा फिक्स्ड डिपोजिटमा पैसा राख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू। मान्छेहरूसँग आफूलाई चाहिने भन्दा बढी पैसा जम्मा भयो भने त्यो पैसालाई इन्भेस्ट गर्ने गर्दछन् भने कोही कोही मान्छेले त्यो पैसालाई आफ्नो आवश्यकता अनुसार विभिन्न ठाउँहरूमा सेभ गरेर राख्ने गर्दछन्। पैसा सेभ गरेर राख्नका लागि पनि धेरै प्रकारका माध्यमहरू छन् र तरिकाहरू छन्, जसमध्ये एउटा तरिका हुन्छ फिक्स्ड डिपोजिट। तर फिक्स्ड डिपोजिटमा मान्छेले पैसा राख्दाखेरि सबै मान्छेले फिक्स्ड डिपोजिटमा पैसा कसरी राख्ने भन्ने कुरा राम्रोसँग जानेको र बुझेको हुँदैन, जसको फाइदा बैंकहरूले लिइराखेको हुन्छ। यस भिडियोमा म तपाईहरूलाई फिक्स्ड डिपोजिटमा आफ्नो रकम राख्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ यसको बारेमा मेन मेन पोइन्ट्सहरू बताउन गइराखेको छु। सबैभन्दा मेन पोइन्ट छ ब्याज दर। तपाईले कुनै पनि बैंकमा एफडीमा पैसा राख्न चाहनुहुन्छ भने सबैभन्दा पहिले त्यहाँको ब्याज दर पत्ता लगाउनुहोस्। यसको लागि तपाईले केही अन्य बैंकहरू तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूमा गएर पनि जहाँ धेरै ब्याज दर पाउँछ त्यही ठाउँमा तपाईँ आफ्नो पैसालाई डिपोजिट गर्ने गर्नुहोस्। 2 नम्बरमा छ अवधि। तपाईले कति अवधिलाई त्यो पैसा राख्न खोज्नुहुन्छ त्यो कुरालाई पनि विचार गर्नुहोस्। नेपालमा 7 दिनदेखि लिएर 10 वर्षसम्मको एफडी गरेको पाइन्छ, तर त्यति लामो समयलाई तपाईले पैसा राख्दाखेरि तपाईँ त्यसमा चाहिँ आफूलाई सजिलो ठान्नुहुन्छ कि ठान्नुहुन्न, यो कुरालाई विचार गरेर मात्रै राख्ने गर्नुहोस्। 3 नम्बरमा छ रेप्युटेसन। तपाईले जुन ठाउँमा पैसा राख्न जाँदै हुनुहुन्छ त्यो ठाउँको रेप्युटेसन के छ, कतिको राम्रो ठाउँ हो, यो बुझेर मात्रै पैसा त्यहाँ डिपोजिट गर्नुहोला। 4 नम्बरमा बुझ्नुपर्ने कुरो के छ भने विथड्रवल पोलिसी। तपाईले पैसा निकाल्दाखेरि कसरी कसरी निकाल्न पाइन्छ यो कुरा राम्रोसँग सुरुमै बुझ्नुहोला, किनकि कोही कोही ठाउँहरूमा फिक्स्ड डिपोजिटमा पैसा राखिसकिसकेपछि पैसा निकाल्न पाइँदैन र निकाल्नै पर्यो भने अनावश्यक पेनाल्टी लगाएर मात्रै निकाल्न पाइन्छ। 5 नम्बरमा छ ट्याक्स इम्प्लिकेसन। जुन संस्थामा तपाईले आफ्नो पैसा राख्न खोज्दै हुनुहुन्छ त्यहाँ राम्रोसँग बुझ्नुहोला कि तपाईले कमाएको पैसामा ट्याक्स के कतिको लाग्छ भनेर। 6 नम्बरमा छ कम्पाउन्डिङ फ्रिक्वेन्सी। अर्थात् तपाईले कुनै संस्थामा एफडीमा पैसा राख्नुभयो भने त्यो पैसामा जुन इन्ट्रेस्ट आउँछ त्यो इन्ट्रेस्टले पनि इन्ट्रेस्ट कमाउँछ, त त्यो चाहिँ कति कति महिनापछि त्यो पैसा तपाईको मूल पैसामा जोडिनेवाला छ, त्यो कुरा सुरुमै बुझ्नुहोस्। किनकि कोही ठाउँमा 3 महिनामा जोडिन्छ, कोही ठाउँमा 6 महिनामा जोडिन्छ र अलग अलग ठाउँमा अलग अलग तरिकाले मूलधनमा जोड्ने गरिन्छ। यसले चाहिँ लामो समयमा पैसा राख्नुभयो भने तपाईको ब्याजले पनि ब्याज कमाउने कुरामा धेरै नै फरक पर्दछ। फ्लेक्सिबिलिटी र अदर फिचर्स। तपाईले आफूले राखेको पैसामा अन्य केही सुविधाहरू पनि बैंकबाट लिन मिल्छ कि, जस्तो टाइम टु टाइम तपाईले त्यसमै एक्स्ट्रा पैसा थप्दै गएर त्यो एफडीको एमाउन्टले बढाउन मिल्छ कि अथवा त्यस्तो मिल्दैन कि, अथवा त्यो संस्थाले तपाईलाई एफडीमा अरू के के सुविधा दिन सक्दछ त, यो सबै कुरालाई त्यतिखेर नै विचार पुर्याउनु होला। अब निकै नै महत्त्वपूर्ण पोइन्ट बताउन गइराखेको छु। त्यो पोइन्ट हो तपाईले एफडी कुन महिनामा गर्ने भनेर। तपाईले याद गर्नुहोला, जतिखेर बैंकहरूमा पैसाको क्राइसिस हुन्छ त्यो टाइममा तपाईले एफडी गर्दा राम्रो हुन्छ। साथसाथै नेपालको कन्टेक्स्टमा दसैँ तिहारभन्दा पहिले अथवा दसैँ तिहारको सिजनमा र एउटा जब आर्थिक वर्ष चेन्ज हुन लागिराखेको हुन्छ त्यतिखेर चाहिँ बैंकहरूले धेरै ब्याज दिएर आफूसँग पैसा तान्न खोजिराखेको हुन्छ। यस्तो मौका पारेर यदि तपाईले पैसा राख्नुभयो भने तपाईको पैसाले धेरै नै इन्ट्रेस्ट कमाउन सक्छ। र अन्तिम कुरा एकदमै महत्त्वपूर्ण छ, त्यो कुरो के हो भने तपाईले एफडी राख्दाखेरि कतिवटा बैंकमा राख्ने र कति एमाउन्टको राख्ने यो कुरा बुझ्न एकदमै जरुरी छ। किनकि नेपालमा एउटा खातामा जम्मा 5 लाख रुपियाँ बराबरको मात्रै इन्सुरेन्स गरिएको हुन्छ। यदि तपाईले 5 लाख रुपियाँभन्दा बढी पैसा राख्नु भएको छ कुनै संस्थामा र त्यो संस्था कुनै कारणवश डुब्यो भने तपाईले जम्मा पाउने 5 लाख रुपियाँ मात्रै हो। त्यसैले धेरै रुपियाँ छ भने धेरैवटा संस्थामा लगेर सुरक्षित तरिकाले राख्ने पो कि, किनकि तपाईँ जतिवटा बैंकमा जतिवटा खातामा पैसा राख्नुहुन्छ त्यो प्रत्येकमा 5 लाख 5 लाख बराबरको इन्सुरेन्स गरिएको हुन्छ, अर्थात् त्यति रकम बराबरको तपाईले आफूलाई सुरक्षित रकम बनाउन सक्नुहुन्छ।